दिनमा दुईवटा अम्बकको पात खानुहोस् अनि अनेकौं रोगहरूदेखि तपाई मुक्त हुनुहोस्। दर्शकवृन्द, आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। अम्बकको पातको सेवनले विभिन्न किसिमको स्वास्थ्य समस्याहरूलाई कम गर्ने गरिन्छ। कतै तपाईको बिमारले पनि अम्बकको पात नै खोजिरहेको छ कि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यी पातहरूमा एन्टिअक्सिडेन्ट, एन्टिब्याक्टेरियल, एन्टी-इन्फ्लामेटरी र एन्टिडायबेटिक गुणहरू पाइन्छन्, जसले गर्दाखेरि पेट दुखाइ, अपच, ग्यास्ट्रिक र अन्य डायरियाको समस्याहरूलाई पनि यसले समाधान गर्ने गर्दछ। अम्बकको पातको चिया खानाले पेट सफा हुने गर्दछ। अम्बकको पातमा पाइने पोटासियमले उच्च रक्तचापलाई सन्तुलित गर्दछ, जो पनि हाई प्रेसरको बिमारीले ग्रस्त हुनुहुन्छ तपाईहरुले अम्बकको पातको रस पिउनुहोस्। अनि जो पनि मुटुको रोगीहरू हुनुहुन्छ, हार्ट एट्याक हुने सम्भावना जसलाई पनि छ, तपाईहरुले पनि अम्बकको पातको रस पिउन थाल्नुहोस्। तपाईहरुलाई पनि, मुटुको रोगीहरूलाई पनि यो एकदमै फाइदाजनक हुने गर्दछ। र मधुमेह जसलाई पनि डायबिटिजको समस्या छ, ती डायबिटिजको पेसेन्टहरूले पनि यो अम्बकको पातको रस पिउन एकदमै जरुरी छ, किनकि यसले सुगरलाई नियन्त्रण गर्ने गर्दछ। यसमा इन्सुलिन प्रतिरोध कम गर्ने क्षमता पाइन्छ। छालाको समस्यामा पनि यो प्रयोग गरिन्छ, जस्तै डन्डीफोर हटाउन, छालाको सङ्क्रमण रोक्न अथवा चाया, अनुहारमा चाया आउँदाखेरि पनि यसलाई कुटेर लेप लाउनुहोस्, तपाईँको अनुहारको चायाहरू पनि, दाग धब्बाहरू पनि हराएर जाने गर्दछ र यसले छालालाई चम्किलो बनाउनमा यो एकदमै उपयोगी मानिन्छ। अम्बकको पातहरूको रस कपालको जरामा लगाउँदा कपाल झर्न कम हुँदछ। टाउको छालामा हुने चिलाउने समस्या पनि हराएर जाने गर्दछ। एन्टिब्याक्टेरियल गुण भएकोले यसमा चोट, घाउ वा सङ्क्रमण भएको ठाउँमा लगाउँदा चाँडै नै निको भएर जान्छ। अनि विशेष यसको एकदमै महत्त्वपूर्ण काम वजन कम गर्न अथवा जो पनि मोटापनसँग तपाईहरू जुझिरहनु भएको छ, तपाईहरूको दिनैपछि तपाईहरूको ओजन बढिरहेको छ र त्यसमा पनि यो अम्बकको पातको रस तपाईहरूले सधैँ पिउनु भयो भने यसमा ठुलो राहत पाउन सक्नुहुनेछ, किनभने पाचन सुधारेर बोसो जलाउनमा मद्दत गर्दछ यसको पातले, अथवा शरीरको बोसोलाई धेरै कम गर्ने गर्दछ, शरीरको मेटाबोलिजम बढाउने गर्दछ, मुखको स्वास्थ्य सुधार गर्छ अथवा अम्बकको पात चपाउँदा मुखको गन्ध हराउँछ। गिजा सुन्निएको वा दुखेको बेलामा पनि यसको प्रयोग गर्नु एकदमै राम्रो साबित हुँदछ। अब यसलाई कसरी प्रयोग गर्ने त? यसलाई चिया बनाएर पिउन सकिन्छ। यसको पत्ताहरूलाई उमालेर तपाईहरुले चियाको रूपमा पनि पिउन सक्नुहुनेछ। पातलाई पिसेर पेस्ट बनाएर छालामा लगाउन सकिन्छ। उसोमै पानीमा उमालेर कपाल धुन प्रयोग गर्न सकिन्छ। तपाईहरुले यसको पत्तालाई राम्रोसँगले पानीमा उमाल्नुहोस् अनि सेलाएर, ती पानी सेलाएर तपाईहरुले आफ्नो कपाल धुनुहोस् र यस कपाल धुँदाखेरि यसको प्रभावले चाया, चिलाउने, कपाल झर्ने आदि जस्ता रोगहरू तुरन्तै निको भएर जाने गर्दछ। र अन्तमा अम्बकको पातहरू प्राकृतिक औषधि भएकोले कुनै पनि प्रकारको समस्या भए चिकित्सकको सल्लाह लिएर मात्र प्रयोग गर्न हामी अनुरोध गर्छौँ। र दर्शकवृन्द, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो र राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।